आज चाहिँ हाम्रो भनेको मस्तसँगले पराल राख्ने काम भइरहेको छ यहाँनिर। म भनेको पराल माथि कुनीमा चढाएको चढाइछु, माछमा दादाले माथि लाउँदैछ, मम्मी यहाँ मुनि भरिदिँदै हुन्छ। आज भनेको भव्य रूपमा पराल राख्ने काम भइरहेछ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ हामी खाना खाएर भनेको यहाँ हाम्रो सुरुमा काम भनेको यहाँ के छ भन्दा आलु अस्ति छोडेको थियौँ नि त हामीले यहाँ ड्याङ दिन, अलिक सानो सानो थियो क्या बिरुवाहरू, यो बोटहरू, त्यही भएर यहाँ सबै पुरिन्छ दिँदाखेरि पनि। अनि अहिले चाहिँ अलिक ठुलो भएको छ, यो ट्याक्क लाएर आज त्यसलाई व्यवस्था गर्नुपर्ने छ, ड्याङ दिने काम गर्नुपर्ने छ। अनि ट्याक्क हामीहरूको सिबी त्यहाँनिर छन्। घाम यस्तो मस्त लागेको छ, तर यति साह्रो जाडो भइरहेको छ कि यो हावा यति साह्रो चलेको छ, चिसो सिरोटोले हाने जस्तो क्या, बेलुका साँझमा अनि बिहान बिहानको हावा हुन्छ नि, हो त्यस्तै हावा चलिरहेको छ, पुरै चिसो न चिसो छ, तर घाममा बस्दा चाहिँ आनन्द हुन्छ है। हेलो दादा, good morning. Good morning
Good morning, good morning brother, good morning.
mummy, good morning.
Good morning, good morning छोरा। आलु गुड मर्निङ हुँदैछ।
आलुलाई गुड मर्निङ गराउँदै हुन्छ। ल ठिक छ। त्यसो यहाँनिर भनेको अलिक यो त अलिक सानो ड्याङ भयो नि त नि, साह्रै सानो भयो नि हौ।
हुँदैन के खान्छ हुन्छ त, अलिक मजाले लगा माथि, यस्तरी लगा माथिबाट।
थप दुई तिनचोटि थप्नु भयो नि त, अहिले आलु बढ्दै गयो।
मम्मीको जस्तो थिएन हो त्यस्तो ड्याङ, जान्दैन हो, काम चाहिँ गर्छ तर अलिक नजान्ने पाराले गर्छ हौ यो मान्छे, होइन त हामी?
ल माथि कुसुम आलु माथि टुपासम्म गर्छ गर्छ, यस्तै हो छोरा मान्छे गरिरहेको छ।
ए गरिरहेछ, ठिक छ त्यसो है।
तै भिडियो खिच्न आएको होला, काम त कुइ हो।
अहिले छोरा नहुनु भने मेरो के हालत हुन्छ, मैले एक्लै गर्नुपर्छ सबै।
हो नि,
जे भए पनि मेरा छोरा छन्, गर्छन्, सघाउँछन्, म त्यसैमा आनन्द छु, म त्यसैमा खुसी छु।
त्यसैमा खुसी हुन्छ, पैसा नकमाए नि काममा सघाउनु होइन।
अनि यहाँ पनि त मान्छे लगाइहाल्नुपर्छ, पैसा दिएर त्यसै गरिँदैनन्, अनि मेरै छोराले गर्छन् भइहाल्यो नि।
त्यो पनि ठिक हो, जसरी मान्छे चाहिने नै हो होइन।
म अब सक्दिनँ काम गर्नु, धेरै गाह्रो छ मलाई पनि,
बुढी पनि हुनुभयो।
बुढी पनि भएँ, काम पनि गर्न सक्दिनँ, रोगी पनि छु। अब तपाईँहरूलाई के भन्नु र होइन,
मम्मी हल्का बिरामी पनि,
बिरामी चाहिँ नभन् न, बिरामी भएको मान्छे काम गर्न, खालि बिरामी भन्नु भने त बिरामी भएको मान्छेले काम गर्न सक्छन्, मरिमरि काम गरिरहनु भएको छ तिमीहरूको मम्मी भनेर भन्नुहुन्छ दर्शकहरूले।
बिरामी मतलब रोगी क्या उयो खालको बिरामी मतलब के भन्छन् त त्यो अर्को अपरेसन सपरेसन गरेको भनेपछि अब त्यो के हो त होइन। त्यस्तै अलिकति रोगी रोगी टाइपको हुनुहुन्छ, त्यस्तो धेरै बलको कामहरू गर्न सक्नुहुन्न, यस्तै हल्का हल्का गर्नुहुन्छ। तर मम्मीलाई नगर्नु न भन्दाखेरि यो खन्ने बोक्ने त्यो पहिला अब पहिला भन्दा नि अहिले पनि यहाँ मम्मीलाई त्यो बिटा चाहिँ नबोक्नु है भन्यो भने मम्मी झन् दुई दुईवटा लाएर बिटा बोक्नुहुन्छ। त्यो बानी चाहिँ के हो मम्मी? यहाँ बिटा चाहिँ नबोक्नु है भन्यो भने तपाईँ दुई दुईवटा लाएर बोक्ने बानी चाहिँ के हो त्यो बिटा?
कहाँ बोक्छ हौ, सक्दिनँ बोक्न भाइ,
अस्ति झन् धानमा बिटा लगाएको थियो, सकिँदैन अब भनेर मम्मी झन् दुई दुईवटा बिटा हान्नुहुन्छ, म एउटा बिटा उचाल्न सक्दिनँ, मम्मी दुई दुईवटा हान्नुहुन्छ। त्यस्तो गर्न चाहिँ खोज्नुहुन्छ तर अलिक सक्नुहुन्न क्या मम्मी पनि।
सक्दिनँ।
हाम्रो दादी छ एकदम तुफान रूपमा काम गर्छ। सो धेरै हल्ला नगरिकन म नि अब यहाँ ड्याङ दिनतिर लाग्छु।
तँ चाहिँ के हो यहाँ आमा छोराले गोडिसक्न आँटे, यो देखाउन ओर्न टप दिन भुल्याउन आएको हो।
हो नि, यो तिन ड्याङ चाहिँ सघाउँछु म, सक्छु त, काम गर्छु त। ल अब भनेको म आलुलाई ड्याङ दिइसकेर तपाईँहरूलाई भेट्छु है त। ल गाइस, आजको लागि हाम्रो काम सकिसकेको छ। आलुलाई ड्याङ दिने काम पनि ट्याक्कसँग सकिएको देख्न सक्नुहुन्छ। यता परपट्टि भनेको चाहिँ आलु जस्तो देखिन्छ, यतापट्टि चाहिँ आलु हो कि पिँडालु अत्तो पत्तो छैन।
यो माले आलु हो नि त भाइ, माले आलु ढिलो उम्रिन्छ नि त।
त्यस्तो हो। खोइ त म त यो त ड्याङ दिँदा चाहिँ अल्छी लाग्यो अलिकति, यति यति गर्ने चाहिँ आलु नै पुरिन्छ। अनि हातले यसरी पुऱ्यो नि मैले त्यसरी हातले बटुलेर माटो गाह्रो गरी पुऱ्यो। ल अब भनेको हामी घरतिर लाग्छौँ। अहिले भनेको दिउँसोको 12 बजिसकेको छ। ट्याक्क लाएर हेरौँ म के के गरिन्छ आज दिनभरिमा। बेलुका सायद पराल राखिन्छ होला अलिकति। डेरी अहिले भनेको पर हाम्रो पुलको प्रोजेक्टमा जानुभएको छ, हामी तिनजना यहाँनिर गोडेर सक्यौँ। आलु गोडेर आएर चाहिँ मैले फेरि लुगा चेन्ज हानिसकेको छु। अघि रातो भेषमा चाहिँ लगाएको, हल्का चिसो चिसो कोठामा त बस्नै सकिएन हाफ भेषमा त, त्यही भएर फेरि अर्को फुल भेष लगाइसकेको छु। अनि यहाँनिर चाहिँ हाम्रो भनेको केरा पाकिरहेको छन् होइन, ट्याक्क लाएर। ए ला, यहाँ त चराले नै खान थालिसकेछ है। हेर्नु न, यहाँनिर खोक्रो बनाइरहेछ चराले, यहाँ र यहाँ दुइटा खाएछ। अनि त्यसपछि अर्को घर यहाँनिर छ फेरि ट्याक्क, यो पनि पाक्दैछ। यो पनि कस्तो हो, सबै फुटेको मात्रै छ नि त, किन के भएर फुट्यो यिनीहरू? यो चाहिँ खासै पाकेको छैन अहिले। यहाँनिर चाहिँ सानो घरी चाहिँ पाक्दै रहेछ है, त्यही मुनिबाट पनि पाक्दैछ, यो पनि पाएकै हो। धेरै पाएको भन्दा यस्तो ठिक्क पाएको चाहिँ मलाई मिठो लाग्छ क्या। यो धेरै पाएको भन्दा पनि छैन रहेछ, त्यस्तो गिलो रहेन रहेछ। ए एउटा खाइदिउँ न त, ए झरो। तपाईँहरू कसलाई मनपर्छ है त केरा, सबजना मुनि कमेन्ट गर्नु होला। अनि घाम अहिले भनेको यस्तो लागिरहेछन्, घाम लागे पनि कोठाभित्र बस्न चाहिँ एकदमै चिसो हुन्छ होइन। बाहिर घाममा बस्दा चाहिँ ठिकै हुन्छ, तर कोठा चाहिँ लास्टै चिसो। घामै यहाँ मेरो कोठामा झन् घामै देख्न पाइँदैन त्यहाँनिर गएदेखि। पछि गर्मीमा मात्रै टिन तातेर मरुन्जेलको गर्मी हुने हो, नत्र मेरो कोठामा घाम आइपुग्दैन। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि मम्मी चाहिँ यहाँनिर भनेको हाम्रो बेसार रुँगेर बसिराख्नु भएको छ। रुङ्नुपर्छ यसलाई पनि, ए म त यसो हेर्दा त बेसार पनि छेउमा छ, मम्मी त बेसारै रुङ्न बस्नुभयो क्या, कि चराचुरुङ्गीले खान्छन् भनेर?
रुँगेको होइन, घाम तापेको। होइन, जाडो भयो भित्र बस्दा, अनि यहाँ आँगनमा आएर तातोमा बसेको।
ए त्यस्तो कुरो कि त म त रुङ्नै बस्नुभयो कि बेसार भनेर नि।
रुङ्नु पर्दैन, बेसार केहीले खाँदैन त, खाँदैन।
केहीले खाँदैनन्,
यसो माथिबाट बिष्टा झार्ने मात्रै हो,
भइगयो त अमृत हुन्छ पछि।
त्यस्तो झार्ने मात्रै हो, त्यस्तो खाने ओर्ने गर्दैन, केही गर्दैन। जाडो भयो अनि यहाँ घाममा बसेको, अलिअलि घाम लागिरहेछ अहिले, त्यही भएर बसेको। क्या खान्छ छोरो
हो। अनि चस्मा त नि अहिले त सेतो सेतो देख्थ्यो, अहिले त कालो भयो त नि, कुन खालको यो, कहाँको चस्मा?
यो घाममा यो हुने हो नि त।
ए ब्रान्डेडै हो, घाममा कालो यता शीतलमा सेतो।
शीतलमा सेतो, त्यस्तो लाउनुपर्छ क्या।
ओहो मलाई पनि किन्दिनँ त्यस्तो एउटा चाहिँ सेतो कालो हुने खालको नि।
यो रहरले लगाएको होइन नि त, आफ्नो आँखाको कारणले लगाएको नि त।
ए आँखाको ए
अस्ति तँसँगै गएको होइन जचाउन, अनि आफ्नो आँखा अनुसारको लाउनु परेन।
हो हो कुरा सही हो। भोक भोक लाग्यो जस्तो मलाई त, के खाम
अब के खाने बुबु, के खाने अब बुबु खान्छ छोरो, अनि ठुलो भयो, अब के के ल्याएर खाजा बनाएर खाने होला नि होइन।
खै, खाजा पनि कसले बनाउने र भोकले म त मर्न आँट्यो। कहाँ गयो
अब बनाएर दिए न, तिमीहरू नै यत्र छोरा छोरी छौ, बुहारी छौ घरमा, मैले बनाउनुपर्छ खाजा साजा सबै।
चिया खाम भन्दा नि डेरी आउनु भएको छैन नि।
चिया पकाएको जा, भाउजूसँग मागेर खा। चिया पकाइरहेको छु भाउजूले, जा।
कुन चिया?
रातो चिया,
रातो चिया फेरि मलाई खासै मिठो लाग्दैन
रातो उहाँ कति मिठो बनाएर पाउँछ, मरिच ल्वाङ लाएर मजाले। त्यो सेतो खायो भने ग्यास्ट्रिकमा लाग्छ, भात खाँदैनस्। जा न, भाउजूले चिया पकाइराखेको छ।
होइन, रातो चिया मलाई मिठो लाग्दैन, सेतो मात्रै हो। डेरी आउनु भएको छैन? डेरी आउनुहुन्छ, त्यसपछि गाई दुहुरा चाहिँ हामी सेतो चियातिर खान्छौँ। खाजा पनि खानुपर्ने, के खाम भन्ने कन्फ्युजनमा छौँ हामी, खाजा के खाम त। अहिले चाहिँ हाम्रो चिया खाजा खाने बेला भइसकेको छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ मेरो चिया छ, अनि यहाँ भुजा, सादा भुजा। पहिला सानो म यति धेरै खान्थेँ कि यो भुजा मात्रै यत्तिकै मोबाइल हेर्दाखेरि फिल्म सिम हेर्दाखेरि भनेको जहिले एक आरे भुजा ल्याएँ, त्यसपछि 2 घन्टाको फिल्म हुन्थ्यो, त्यति बेलासम्म भनेको भुजा खाँदै हेरिरहेको हुन्थेँ क्या म प्रायः जसो। हल्का ओसिएको रहेछ, क्रुमक्रुम छैन, अनि ठिकै छ। अब भनेको चिया खाजा खानुपर्ने। अनि ओछ्यान फेरि अहिले यस्तो छ कि एउटा ब्ल्याङ्केट त जहिले यत्तिकै हो, एउटा चाहिँ पुरो पट्याएर राखेको हुन्छ, अर्को चाहिँ ओढ्न चाहिहाल्छ। भित्र बस्दा भनेको एकदम चिसो हुन्छ, त्यही भएर ब्ल्याङ्केट ओढो भित्रै बसो। घाम बस्दा पनि अब कति बस्नु होइन, त्यो मोबाइलको स्क्रिनै देखिँदैन क्या घाममा बस्दा, त्यो समस्या छ। त्यही भएर भित्र बस्नु पऱ्यो, भित्र बस्दाखेरि भनेको जाडो हुन्छ, ट्याक्क लाएर यो ओढेर बस्नै पऱ्यो। सो अब भनेको म चिया खाजा खान्छु, त्यसपछि एकछिनमा भनेको आज हाम्रो पराल राख्ने काम पनि छ। अलि एकछिनमा अब आधी एक घन्टा पछाडिदेखि सायद पराल राखिन्छ होला। हामीले चाहिँ चिया खाजा खाएर एकछिन रेस्ट गरेपछि आधी एक घन्टा पछाडि चाहिँ हामी यहाँ पराल राख्नको लागि आइसकेको छौँ। हाम्रो दादे त्यहाँ माथि माछमा चढेको छ, मम्मी यहाँ मुनि डोरीमा हालिदिनुहुन्छ, म भनेको ट्याक्क लगेर माथि दिनुपर्ने। हिजो अलिकति राखियो बेलुका, अलिकति ठुलो भइसकेको छ कुन्यु, कुन्यु भन्दा नि माछ अब अझै टन्नै छ। अब 3 दिन जतिमा चाहिँ हामी सायद सकिन्छ होला। मम्मीले त्यहाँ बाँधेर रेडी पारिदिनुहुन्छ, त्यसपछि म सुई सुई माथि लिएर जान्छु। तपाईँहरू पनि टाइम ल्याप्सबाट हेर्नु होला, इन्जोय गर्नु होला आजको हाम्रो कामलाई। अहिले चाहिँ हाम्रो यहाँनिर पानी ब्रेक भएको छ, भर्खर पानी लिएर आएको मैले। यस्तो गलिन्छ नि यो पराल राख्दाखेरि, जाडोमा बिहान हुस्सु लागेको बेला गर्दा चाहिँ एकदम मजा आउँछ, तातो हुन्छ, जिउ तातिन्छ। यति बेला भनेको चाहिँ चिरचिर चिरचिर पसिना आउँछ क्या। यो बेलुका त अहिले त्यति धेरै चिसो भएको छैन नि त, अहिले 4:30 जति भयो होला, चिरचिर पसिना आएर भित्र पुरै चिलाइरहेको छ। तर बिहान हुस्सुमा गर्नु चाहिँ एकदम मजा आउँछ र त्यति बेला त मजा आउँछ। ल क्या चाने हाम्रो हिमाल सरलाई पानी दिउँ। ए खोइ त नि क्याच त्यस्तै हो, क्याच सक्यो। हाम्रो दादाले मस्तसँगले माछ लगाइरहेको छ, मम्मी यहाँनिर हालिदिएको हाल्दै हुन्छ। अनि भयो भयो, धेरै पर्दैन, सक्दिनँ फेरि लानु म। कि तपाईँ लानुहुन्छ? कि तपाईँ लानुहुन्छ
सक्दिनँ म, लैजा न, यत्रो छोरा छ, मैले भारी बोक्नुपर्छ फेरि।
पानी? पानी नखाने?
खानेले आयो
यहाँ फ्याल्दैछ फेरि, लिनु।
धुलो कति छ,
मेरो नि यो अर्को खालको भेष लगाएको, सब धुलै धुलो टाँसिरहेको छ यहाँभित्र।
अर्को लाउनुपर्छ भेष तैँले,
यो जाडोको भेष लगाइदिएको सब।
सबै टिप्छ लुगा।
माथिको झरेन।
त्यो माथिको झरेन नि त, त्यही भएर त गाह्रो भयो त। यो माथिको उताबाट ठेल्न खोजेको, आउँदै आउँदै तान्दा तान्दा ढिलो ढिलो हुन्छ क्या। यो मुनि तानेर थिचेको पल्ट गर्नको लागि त्यो माथिको पल्टेको थियो भने चाहिँ सट्टसँगले माथि माथिको हाल्दा सजिलो हुन्थ्यो भनेको।
यो लग्दै जान कहिले नि।
एकछिन अब उत्रि त गयो, के लानु यो चढेपछि लान्छ, पुरिँदैन यतापट्टि झार्छ।
अब त्यो झार्दा सब पुरिन्छ। बाँधेर यता राख,
अब पानी खाएर, पानी खाएन टाइम पनि सकिसकेको छ। फेरि हामी एकछिन राख्छौँ, अब आधी घन्टा नै एक घन्टा जति राख्छौँ होला है, कि कति बेर राख्छौँ हामी?
यता राख यो बाँधेर नि एक घन्टा।
अब एक घन्टा जति राख्छौँ, त्यसपछि बिहान राख्छौँ हामी फेरि मस्तसँगले। अहिले फेरि डेढी हुनु नि त, डेढी हुन्थ्यो भने चाहिँ सुई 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 मम्मी र म हालिदिन्थ्यौँ, डेढीले अलिक छिटो छिटो लानुहुन्थ्यो, दादाले माथि सुई कि सुई लाउँथ्यो। अनि डेढी नभएको कारणले चाहिँ म अलिक धेरै लान सक्दिनँ, अनि थोथोरे थोथोरे हाल्दा पनि एक्लैलाई त नभ्याउँदो रहेछ। यो ढलेको थियो भने चाहिँ फेरि धेरै छिटो हुन्थ्यो। यो दादाले चाहिँ झारे, नत्र म त अहिले त सहेकै थिइनँ।
दादाले झारिहाल्नुहुन्छ त्यो।
हो यसरी झार्नुपर्छ क्या, अनि यो छप्प छप्प राख्न सजिलो हुन्छ।
अझै झार, अझै माथि थिचेको छ नि त, त्यही भएर नि साह्रो छ क्या तान्नलाई।
हो लगाएछ। हामीले चाहिँ आजको लागि पराल राखेर सकिसकेको छौँ। ट्याक्क लाएर यत्रो माछ भयो। दादाले माथि छर्दैछ, मम्मी घर गइसक्नु भएको छ। अब हाम्रो काम भनेको मस्तसँगले कुटी काट्ने, पर खेत गएर कुटी ल्याउने कामहरू गर्नुपर्छ। तपाईँहरूलाई माथि गएर देखाउँछु है त। यहाँनिर माथि टपबाट हेरौँ है त कस्तो देखिन्छ। हो त्यतिकै यस्तो बनाइसकेको छ दादाले। गद्दा खाता सुत्नु भने त मस्त नै लाग्छ होला यहाँ त नि। ल देख्न सक्नुहुन्छ माथिबाटको भ्यू एकदम दामी छ। ल सही भ्यू आउँदो रहेछ यहाँ माथिबाट त नि। तोरीहरू सबतिर पहेँलो देखिँदो रहेछ, यतापट्टि पनि हो। हामीहरूको गाउँको संस्कारहरू देख्न सक्नुहुन्छ त्यहाँनिर। स्कुल छुट्टी भए पछाडि भनेको एक टाइम चाहिँ कि त बिहान कि त बेलुका भनेको सागर दाइलाई भेट्नु भनेर आउँछन् केटाहरू। ट्याक्क लगाएर देखिसक्नु होला, चिन्नु पनि भयो होला।
हाई गाइज,
यो भाइ त प्रायः आइरहेको छ। यो भाइ टोपीदार आज चिन्ने नि केटाहरूलाई।
चिसो छ।
चिसो छ?
टोपी खोलेर हेर्दा नि अब चिनी होला।
जाडो कतिको छ अरे?
चिस निकै छ।
निकै छ। जाडोको छुट्टी भएन बोर्डिङ भएन।
अँ।
अहिले चाहिँ भनेको म पर खेत जाँदैछु। अघि केटाहरूसँग बोल्दा बोल्दै गोप्रोको ब्याट्री सकेर चाहिँ अरू मैले खिच्न पाइनँ, किनभने भित्र जानको लागि अब ब्याट्री भित्र हुन्छ नि त रुममा, अनि मेरो लुगा सबै धुलै धुलै सबै थियो क्या। अनि त्यही भएर म केटाहरू ल भोलि खिच्नुपर्छ भनेर केटाहरू गइसकेका छन्। म चाहिँ यहाँ डोको बोकेर कहाँ हिँडेको भन्दाखेरि पर खेतमा जौँ घाँस लिनको लागि जान आँट्दैछु होइन। एकदमसँगले अँध्यारो भइसकेको छ, साँझ परिसकेको छ। मेरो अनुहार पनि कालो न कालो आएको होला, कस्तो आइरहेको छ एडजस्ट गरेर हेर्नु होला। अनि अब पर खेत गएर तपाईँहरूलाई हामीहरूको पुलको प्रोजेक्ट कति के भयो त तपाईँहरूलाई त्यो देखाउँछु होइन। अस्ति तपाईँहरूले एकतिरको पङ्खा लगाइसक्नु भएको देखाएको थिएँ होला मैले। अहिले भनेको दुईतिरकै पङ्खा लाएर मुनि स्ल्याब ढलाइ गरिसक्नु भएको छ, त्यो सबै अहिले देखाउँछु तपाईँहरूलाई वहीँ गएर। तर त्यहाँनिर भनेको यस्तो अँध्यारो छ कि बाँसघारीमा देखिन्छ देखिँदैन थाहा छैन, त्यहीँ गएर सुरुमै देखाइहाल्छु है त। भरे फेरि अँध्यारो त देखिन नदेखिन सक्छ। सुरु भनेको पर पैनीमा पुलको प्रोजेक्टमा गएर तपाईँहरूलाई डाइरेक्ट म भेट्छु है त। म चाहिँ यहाँ पैनीमा आइसकेको छु, पुल लाउने ठाउँमा। देख्न सक्नुहुन्छ पुलको पुरै स्ट्रक्चर चाहिँ रेडी भइसकेको छ, दुईतिरकै पङ्खा उठाएर होइन। यहाँदेखि मुनि स्ल्याब पनि
आज तल पिपिसी गरेर ढलाइ गरियो।
ढलाइ गरिसकेको छ। अब माथि मात्रै लाउन बाँकी छ। हाम्रो पुल भनेको ट्याक्क देखियो यस्तै हो भन्दा भइगयो, ट्याक्क दामी देखिँदो रहेछ यत्रो पुल हुँदा भने। यहाँनिर पुरै पुर्नु भएको छ, त्यहाँ पनि सबै पुर्नु भएको छ। यहाँ र त्यहाँ बिचमा भनेको अब स्ल्याब रड लाएर अब 2-3 दिनमा यो सुक्नु पऱ्यो नि त सुरुमा, त्यही भएर अब 3 दिनसम्म छोडिदिनुहुन्छ। त्यसपछि फेरि अर्को माथि स्ल्याब हाल्नुहुन्छ। त्यसपछि हामीहरूको प्रोजेक्ट पनि कम्प्लिट हुन्छ, हाम्रो पुल बनाउने कार्यक्रम पनि सकिन्छ होइन त। अनि त्यो भनेको हामीलाई गाडी, ट्र्याक्टर, बस, जेसिबी जे जे ल्याउँदा पनि भयो। यहाँनिर पुल भएपछि भनेको चाहिँ खेतमा जे लिएर आउँछु, हेलिकप्टर ल्याउँछु भन्दा पनि हुन्छ।
हेलिकप्टर त भएन हो।
हेलिकप्टर चाहिँ माथिबाटै आउँछ, फेरि बाटोबाट आउने चिज चाहिँ जे लिएर आउँछु भन्दा पनि भयो। ट्रक सक जे जे पनि आउँछ यहाँनिर। यतिको सिधा बाटो यत्रो पुल भएपछि दर्बिलो पुल छ यो ढुङ्गै ढुङ्गाको, यो मुनिबाट यत्रो कति इन्चको राखेको छ अरे यो?
यो चौडाइ छ 6.5 फिटको, यता लम्बाइ छ 12-13 फिट।
13 फिट भनेपछि यहाँनिर ट्रक सक जे पनि अब कुद्दा पनि केही फरक परेन होइन।
आउँछ नि। अब यहाँ 25,000को चाहिँ रड लाग्छ भनिरहन् मिस्त्रीले।
एकदम दर्बिलो पुल बनाइयो। पछि यहाँ खोला बर्खामा चाहिँ ठुलै आउँछ, तर बर्खाको खोलाले नै केही असर गर्दैन, किनभने यहाँ मुनि भनेको सानो छ तर अल्गो छ, खुल्ला छ क्या, यहाँनिर केही छैन, सललै पानी भनेको बगिहाल्छ।
ए मजाले अट्छ, मजाले अट्छ।
ल म भनेको अब त्यहाँनिर घाँस काट्न आएको छु। डेडीको नि यहाँनिर मफलर छोडिएको रहेछ कि यहाँनिर बिहान, अनि त्यही मफलर लिन आउनु भएको थियो। अब भनेको घाँस काट्न जाउँ उतैपट्टि। तोरीबारीको भ्यू देख्न सक्नुहुन्छ यहाँनिर, यस्तो दामी देखिएको छ यो इभिनिङको भ्यू, पहेँलो सही देखिएको छ भने त यहाँ हेर्नु त। ल यतापट्टिको पर देखिएको छ, यहाँ बिचमा चाहिँ खाली छ।
र हाम्रो यो एउटा गरामा चाहिँ दामी आएको छ, सर्स्यौँ पनि हल्का हल्का फुल्न थाल्दैछ, त्यहाँनिर पहेँलो पहेँलो हुँदैछ। सो अब भनेको आजको भिडियोलाई यतैतिर इन्ड गरौँ होला। मेरो काम भनेको यहाँनिर कुटी लगेर कुटी काट्नुपर्ने छ। दादाले चाहिँ उहाँनिर पानी पराल गाईबस्तुहरूलाई पानी पराल सबै थोक दिन्छ, मैले भनेको कुटी लगेर काटेर बसाउनु पर्ने छ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? भिडियो मन पर्ने भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। जनवरीमा मेरो 5000 पुग्थ्यो र केक काट्ने ठुलो धोको थियो, त्यो चाहिँ पुरा नहुने भयो जस्तो लाग्यो मलाई। कि त अब 2-4 दिनमा चमत्कारै हुनु पऱ्यो केही न केही, नत्र मेरो कम्प्लिट 5000 हुन्छ जस्तो लागेको छैन। सो भिडियो मन पऱ्यो पक्कै पनि एक लाइक हान्नुहुन्छ भन्ने आशा गरेको छु मैले। Thank you so much guys, bye bye.